ठाउँको ठाउँ जग्गा दिने सरकारी नीतिसँग झस्किए राष्ट्रपति। राष्ट्रपति कुन कुन कुरामा झस्किए यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। संसदमा विचाराधीन विधेयक फिर्ता लिएर अध्यादेश मार्फत बजेट क्यालेन्डर संशोधन। यो सरकारसँग जनता खुसी छैनन्, काङ्ग्रेसभित्रै पनि चरम असन्तुष्टि देखियो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। विपिन जोशीको रिहाईको पहलका लागि कतारी विदेश राज्य मन्त्रीलाई परराष्ट्र मन्त्री आरजू राणा देउवाको फोन। सार्वजनिक सेवा प्रसारण संस्थाहरूले सत्ता र व्यक्ति विशेषको चाकरी गर्न थालेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। शिक्षा र स्वास्थ्य बीचको तारतम्यले मात्रै समृद्ध समाज निर्माण हुने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। स्वास्थ्य बीमा ऐन संशोधन, बीमित रहेकै ठाउँमा सेवा लिन पाउने व्यवस्था गरिँदै। 6,500 दर्शनार्थी पाथिभरा पुग्दा पुस महिनामै उठ्यो 29 लाख भेटी। हिउँदे अधिवेशनबाट शिक्षा ऐन पारित गराउन काङ्ग्रेस महामन्त्रीलाई ध्यानाकर्षण। चन्द्रगिरीमा युवतीमाथि चक्कु प्रहार, आरोपीको बयान, विदेशबाट पैसा पठाउँथे अहिले चिन्दिन भनिन्। सुडानको राजधानी खार्तुममा भएको गोलाबारीमा 120 जनाको ज्यान गयो र खोखो विश्वकप नेपाली महिला टोलीको लगातार दोस्रो जित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। ठाउँको ठाउँ जग्गा दिने सरकारी नीतिसँग राष्ट्रपति रामचन्द्र पौडेल झस्किनु भएको प्रसङ्गबाट। पुस 26 गते मन्त्रीपरिषद बैठकको निर्णयअनुसार सिफारिस भएका 5 अध्यादेशमध्ये 4वटा अध्यादेश सोमबार जारी भयो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस भए पनि एउटा अध्यादेश जारी गर्नुभएको छैन। सोमबार जारी भएका अध्यादेशहरूमा सुशासन प्रवर्धन तथा सामाजिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय दायित्व सम्बन्धी अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश छन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश भने राष्ट्रपतिले होलमा राख्नु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी यसमा अध्ययन गर्नुपर्ने भएकाले तत्काल जारी नगरिएको बताउनुहुन्छ। सरकारले सिफारिस गरेको अध्यादेशमा भूमि सम्बन्धी विधेयकका कुन कुन दफामा के संशोधन गरिएको छ भन्ने उल्लेख गरिएको छैन। तर यो अध्यादेशमा प्रस्तावित विषयबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले समेत उल्लेख गर्नुभएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले जतिसुकै विरोध सहेर र कानुनी झन्झट हटाएर भए पनि भूमिविहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको समस्या समाधान गरेर छाड्ने उद्घोष गर्नुभयो। जग्गा नापजाँच ऐनलाई सरकारी जग्गाको छुट्टै परिभाषा गरिएको छ। यस्तो परिभाषा अन्तर्गत सरकारी घर भवन वा जग्गा, सडक बाटो वा रेलवे, वन जङ्गल वा वन जङ्गलमा रहेका रुख, बुट्यान, नदी, खोलानाला, ताल पोखरी तथा सिकोडिल, नहर कुलो वा ऐलानी प्रति जग्गा, खनिज वा खनिज पदार्थ, हिमाल, भिर, पहरा, डगर, बगर, सार्वजनिक बगैँचा तथा सार्वजनिक सामुदायिक गुठीलाई सार्वजनिक जग्गाको रूपमा वर्गीकरण गरिएको छ। त्यस्तै सामुदायिक जग्गा अन्तर्गत सार्वजनिक जग्गा भन्नाले परापूर्वकालदेखि रहेको घर जग्गा, ढल वा बाटो, कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी तथा सोको ढिल, गाईबस्तु निकाल्ने निकास, गौचर, खर्क, अन्त्येष्टिस्थल, चिहान, मसानघाट, समाधिस्थल, कब्रिस्तान रहेको जग्गा, पाटी, पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ मन्दिर, चैत्य, गुम्बा, स्तूप, मस्जिद, ईदगाह, कब्रगाह, गिर्जाघर, चोक, डबली, चौतारी वा सो रहेको जग्गा, हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँ रहेको जग्गालाई सम्झनुपर्ने व्याख्या गरिएको छ। उता भूमि ऐनले साबिकमा सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा जनहित नापजाँच भएको कुनै जग्गा कसैको आवाद, कमोद वा घरवास गरी अतिक्रमण गरी भोग गरेको भए पनि नापजाँच गर्दा त्यस्तो जग्गा सरकारी वा सार्वजनिक जग्गाको रूपमा दर्ता गर्नुपर्ने भन्ने व्याख्या गरिएको छ। यता राष्ट्रपति कार्यालयले भूमि अध्यादेश जारी नगर्नुको कारण अध्ययन गर्न समय लाग्ने उल्लेख गरे पनि वास्तविकता यसले विवाद निम्ताउँछ कि भन्ने बुझाइ राष्ट्रपतिको रहेको बुझिएको छ। नेपालमा सबभन्दा धेरै विवादको विषय नै भूमिसँग सम्बन्धित रहँदै आएको छ। अहिले मानिसहरू जहाँ बसोबास गरिरहेका छन् त्यही ठाउँको जग्गा दिने हो भने त्यसले झनै ठुलो विवाद र व्यथिति निम्ताउने देखिन्छ।
काठमाडौँको थापाथली, सिनामङ्गल, ललितपुरको बालकुमारी लगायत क्षेत्रको सुकुम्बासीको बसोबास सम्बन्ध धेरै विवादित हुँदै आएको छ। उपत्यका बाहिर पनि जङ्गल अतिक्रमण गरेर बसेका व्यक्तिलाई उनीहरूकै नाममा जग्गा पास गरिदिने हो भने यसले व्यथिति निम्ताउने भन्दै विवाद हुँदै आएको छ। यिनै विवादका कारण अहिलेसम्म 19वटा भूमि आयोग बने पनि समस्या समाधान हुन सकेको छैन। अर्को सबैभन्दा मुख्य समस्या चाहिँ भूमिविहीन हो कि होइन भन्नेमा छ। भूमिविद बुद्धिनारायण श्रेष्ठ अहिले भइरहेका सुकुम्बासीहरू वास्तविक सुकुम्बासी हुन् कि होइनन् भन्ने विषयमा आशंका रहेकाले पनि विवाद भइरहेको बताउनुहुन्छ। देशकै कुनै पनि ठाउँमा जग्गा भए पनि त्यस्तो व्यक्ति सुकुम्बासी हुँदैन, तर जग्गा छैन भने सहरी क्षेत्रको महँगो ठाउँमा अतिक्रमण गरेर बसोबास गरिरहेका व्यक्तिलाई जग्गा दिने गरी अध्यादेश आएकोले रोकेको हुन सक्ने आफ्नो बुझाइरहेको श्रेष्ठले बताउनुभयो। सरकारले दोस्रो पटक अध्यादेश मार्फत बजेट क्यालेन्डर संशोधन गरेको छ। संसदमा विचाराधीन रहेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई सरकारले अध्यादेश जारी गरेको हो। सरकारले गत वर्ष पनि सोही अध्यादेश जारी गरेको थियो, तर त्यो संसदबाट पारित नभएपछि स्वतः खारेज भएको थियो। यसपटक पनि सरकारले बजेट क्यालेन्डर संशोधन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गरेको छ। विगतमा हरेक वर्ष बजेटका सिद्धान्त एवं प्राथमिकता र नीति तथा कार्यक्रममा पर्याप्त छलफल नगराएकामा सांसदहरूबाट सरकारको आलोचना हुने गरेको थियो। बजेट क्यालेन्डर नमिलेकाले त्यसलाई संशोधन गर्नुपर्ने विषय संसदमा बारम्बार आवाज उठ्न थालेपछि गत आर्थिक वर्षको वार्षिक बजेटको बुँदा नम्बर 29मा आगामी आर्थिक वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भए पश्चात फागुन मसान्तभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदमा पेश गर्ने व्यवस्था मिलाइने उल्लेख गरियो। बजेटको यही व्यवस्था कार्यान्वयनका लागि सरकारले गत वर्ष माघमा आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्यो। उक्त अध्यादेशले सरकारलाई बजेटका सिद्धान्त तथा प्राथमिकता फागुन 15 गतिभित्रै संसदमा पेश गर्न बाटो खोल्यो भने बजेटको सीमा तोकिसक्ने साबिकको समय सीमामा पनि संशोधन गरेको थियो। बजेट क्यालेन्डर संशोधन गर्न सरकारले गत साउन 32 गते आर्थिक कार्यविधि तथा उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभामा दर्ता गरेको थियो। अध्यादेश जारीसँगै संसदमा विचाराधीन उक्त विधेयक स्वतः निष्क्रिय भएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले विधेयक फिर्ता लिने प्रक्रिया थाल्न सांसदलाई सरकारको पत्र प्राप्त भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकार अपारदर्शी भएको बताउनु भएको छ। मङ्गलबार सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाको सुकुटेमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा अध्यक्ष दाहालले वर्तमान सरकार ढल्ने निश्चित रहेको समेत ठोकुवा गर्नुभयो। रातको 12 बजे सुटुक्क बसेर जनताबाट लुकाएर तत्कालीन गठबन्धनबाट सरकार बनाइएको छ। यस अप्राकृतिक असंवैधानिक सरकारप्रति जनता पनि खुसी छैनन्, दाहालले भन्नुभयो। काङ्ग्रेसभित्रै सरकारलाई लिएर तीव्र असन्तुष्टि रहेको समेत उहाँको भनाइ छ। यस सरकारप्रति जनता खुसी छैनन्, सरकारलाई लिएर काङ्ग्रेसभित्र पनि गहिरो र चरम असन्तुष्टि देखिन्छ, उहाँले भन्नुभयो। संवैधानिक व्यवस्था विद्युत प्राधिकरणमा हस्तक्षेप गर्दै सरकारले सदन छलेर अध्यादेशबाट शासन गरिरहेको उहाँको भनाइ छ। उहाँले सरकारलाई सदन खुलाउन माग गरेको र सदनका लागि कुरिरहेको उल्लेख गर्नुभयो। सिन्धुपाल्चोकको प्रत्येक विपदमा आफू साथमा रहेको र तातोपानी नाकालाई अझै सहज बनाउन चीनका राष्ट्रपति सी जिनपिङसँग 3 पटक सिधै कुरा गरेको उहाँले उल्लेख गर्नुभयो। अरनिको र कोदारी राजमार्गको जीर्ण अवस्था देखेर सुकुटे आए लगत्तै भौतिक तथा योजना मन्त्रालयमा कुरा गरेको र मन्त्रालयले चाँडै सडक स्तर उन्नति गर्ने प्रतिबद्धता गरेको उहाँले जानकारी दिनुभयो। लगातार सुकुटे आइरहनुमा गहिरो भावनात्मक सम्बन्ध समेत भएको उहाँको भनाइ छ। सोमबार सुकुटे पुग्नुभएका दाहालले मङ्गलबार माघ 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने 8औं पुरुष र 7औं महिला राष्ट्रिय बीच भलिबल प्रतियोगिताको उद्घाटन गर्नुभएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि कतारसँग अपिल गर्नुभएको छ। परराष्ट्र मन्त्री राणाले मङ्गलबार बिहान कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग फोनवार्ता गर्नुभएको हो। मन्त्री खुलाइफी कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता समेत रहनु भएको छ। खुलाइफीसँगको कुराकानीमा राणाले हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केही बन्दीलाई अपहरण मुक्त गर्न लागेको समाचार आएकोले विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गर्नुभएको छ। खुलाइफीले हमासहरूलाई इजरायलसँग युद्ध विराममा ल्याउने विषय सकारात्मक रूपमा अघि बढिरहेको जानकारी गराउँदै हमासको अपहरणमा रहेकाहरूको मुक्तिका लागि कतार सरकारले पहल गरिरहेको उल्लेख गर्नुभएको छ। नेपाली युवा विपिनको रिहाईलाई अपिल गर्ने कुरा पनि आफूहरूले प्राथमिकतामा राखेको बताउँदै पहिलो चरणमा उनीहरूले केही बन्दी रिहा गर्ने सूचना दिएकोले सकेसम्म पहिलो चरणमै र त्यो सम्भव नभएमा बाँकीको रिहाईका क्रममा विपिन अपहरण मुक्त हुनेमा आफू विश्वस्त रहेको कतारी विदेश राज्यमन्त्री खुलाफीले बताउनुभयो। यसअघि परराष्ट्र मन्त्री राणाले इजिप्ट सरकारलाई पनि विपिनको रिहाईमा सहयोग गरिदिन आग्रह गर्नुभएको थियो।
सार्वजनिक सेवा प्रसारण संस्थाहरूलाई नियम र कानुन अनुसार सञ्चालन गर्न नसक्दा सत्ता र व्यक्ति विशेषको चाकरी गर्दै विकास हुन लागेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू संस्थागत रूपमा भन्दा पनि व्यक्ति र सत्ताको इसारामा चल्न लागेको उल्लेख गर्नुभएको हो। सार्वजनिक सेवा प्रसारण PSB को मङ्गलबार पूर्वारम्भ कार्यक्रममा मन्त्री गुरुङले कानुनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकरी गर्ने संस्थाका रूपमा विकास भएको उल्लेख गर्नुभयो। रेडियो नेपालले लगातार 30 वर्षसम्म पञ्चायती व्यवस्थाको ताबेदारी गरेको आरोप पनि उहाँले लगाउनुभयो। जनतामाझ सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको उहाँको भनाइ छ। लोकतन्त्रको बिगुल फुक्ने काम सार्वजनिक प्रसारण संस्थाहरूले गरेको हो, तर पछिल्लो समय सार्वजनिक सेवा प्रसारण संस्था यसको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकरी गर्ने संस्थाको रूपमा विकसित भयो, मन्त्री गुरुङले भन्नुभयो। राम्रो काम गरेको रेडियो नेपालपछि 30 वर्ष पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाकरी गर्ने संस्थाको रूपमा विकास भयो। जनतालाई सही सूचना सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम भएन, मन्त्री गुरुङले प्रस्ताउनुभयो। मुलुकमा बहुदल आएपछि रेडियो नेपाल लगायत सरकारी सञ्चार संस्थाहरूलाई सुधारको प्रयास भएको मन्त्री गुरुङको भनाइरहेको छ। कार्यदल तथा सुझाव समितिले सरकारलाई सुझाव पनि यस विषयमा दिएको, त्यसपछि कहिले संविधान निर्माण गर्ने क्रममा कहिले नाकाबन्दीको सामना तथा भूकम्पको मारमा परेको हुनाले सही दिशा लिन नसकेको स्थिति बनेको मन्त्री गुरुङले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्य बीचको तारतम्यले मात्रै समृद्ध समाजको निर्माण गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षालाई योगसँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताउनुभयो। शिक्षा मन्त्री भट्टराईले योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। अब हामी सङ्कल्प गरौँ, योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ, हाम्रा विद्यार्थीका क्रियाकलापहरूसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अर्थात् समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयमा पढ्ने विपन्न विद्यार्थी जसको मनोविज्ञान र मनोबललाई बढाउन पनि योग र ध्यानले प्रश्रय गरोस्, मन्त्री भट्टराईले भन्नुभयो। आउने शैक्षिक सत्रबाट हाम्रो अभ्यास सुरु गर्नुपर्छ, त्यस काममा लाग्नुपर्छ, त्यसप्रति प्रतिबद्ध भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लाग्नेछ, उहाँले भन्नुभयो। शिक्षा र स्वास्थ्यलाई एकसाथ जोडेर लैजानुपर्ने मन्त्री भट्टराईको भनाइ थियो। शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय हो, यो राज्यका लागि पनि सुदृढ गर्नुपर्ने विषय छ। शिक्षा र स्वास्थ्य बीचको तारतम्यले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ, मन्त्री भट्टराईले भन्नुभयो। स्वास्थ्य बीमा सेवाका लागि अब हरेक तहमा एउटा सेवा प्रदायक संस्था रहने भएको छ। स्वास्थ्य बीमा ऐन 2074 मा भएको संशोधन अनुसार अब स्वास्थ्य बीमा बोर्डले सम्झौता गर्दा हरेक तहमा कम्तीमा एउटा सेवा प्रदायक संस्था रहने गरी सम्झौता गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यस सम्बन्धी संशोधन प्रस्ताव मन्त्री परिषद बैठकमा लगेकोमा स्वीकृत भई कानुन संशोधन भएको हो। संशोधित ऐनको व्यवस्था अनुसार यसअघि बीमा सदस्य बने पनि पालिकामा सेवा लिन नपाउने समस्या अन्त्य हुने अपेक्षा गरिएको छ। ऐन संशोधनको प्रष्टीकरण खण्डमा यसअघि स्थानीय ठेगाना भएको तहबाट रेफरल लिनुपर्ने भएकामा अबको व्यवस्थाले प्रथम सेवा बिन्दु भन्नाले बिमितको सर्वप्रथम स्वास्थ्य सेवा लिने गरी रोजेको स्वास्थ्य संस्था सम्झनुपर्छ भनेर व्याख्या गरिएको छ। यस आधारमा अब बिमित कार्यरत क्षेत्रमा प्रथम बिन्दु कायम गर्न चाहेमा सम्भव हुने भएको छ। यसका लागि स्वास्थ्य बीमा नियमावली समेत संशोधन गर्ने गरी तयारी अघि बढेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। अधिक चिसो हुने पुस महिनामा पनि पाथिभरा मन्दिरमा पुग्ने तीर्थयात्रीको सङ्ख्या उल्लेख्य देखिएको छ। 6427 जना तीर्थयात्री मन्दिरमा पुग्दा 29,25,000 रुपैयाँ भेटी रकम सङ्कलन भएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार गत वर्षको तुलनामा यो सङ्ख्या बढेको हो। गत वर्ष 4500को हाराहारीमा मात्रै तीर्थयात्री आएको समितिले जनाएको छ। 3794 मिटर उचाइमा रहेको पाथिभरा मन्दिरमा चिसो याममा तीर्थयात्री कम आउने गरेको विगतको तथ्याङ्क छ। यो समयमा यहाँको तापक्रम माइनस हुने गरेको छ। 8-10 वर्षअघि पुस र माघ महिनामा दर्शनार्थी ठप्प जस्तै हुन्थे, पाथिभराका पुजारी दिल्ली आचार्यले भन्नुभयो। पछिल्लो वर्ष हिउँ पनि खेल्न पाइने र माताको दर्शन पनि हुने भन्दै आउने तीर्थयात्रीको सङ्ख्यामा वृद्धि भएको छ। पाथिभरामा वार्षिक 3 लाखसम्म तीर्थयात्री आउने र 4 करोड रुपियाँसम्म भेटी सङ्कलन हुने गरेको पाथिभरा क्षेत्र विकास समितिले दावी गर्दै आएको छ। नेपाल शिक्षक महासंघले संसदको हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पारित गराउन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई ध्यानाकर्षण गराएका छन्।
काङ्ग्रेस महामन्त्री थापालाई भेटेर संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा रहेको विधेयक चाँडो पारित गराउन ध्यानाकर्षण गराएका हुन्। संसदको हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गराउन ध्यानाकर्षण गराइएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। भेटेको क्रममा सरकारले भर्खरै जारी गरेको अध्यादेशका सम्बन्धमा समेत गम्भीर छलफल भएको उहाँको भनाइ छ। महासंघले समितिमा छलफलको क्रममा रहेको विधेयक चाँडो टुङ्गो लगाउनु पर्ने माग राख्दै आएको छ। सोही आधारमा महासंघले सरोकारवालाहरूको ध्यानाकर्षण गराउँदै आएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 3 स्थित थानकोटमा युवतीमाथि चक्कु प्रहार भयो। पुस 26मा चक्कु प्रहारबाट दाङ घर भएर थानकोट बस्ने 27 वर्षीय सरू मगर घाइते भइन्। उनको अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको छ। चक्कु प्रहार गर्ने रोल्पाको गङ्गादेवी गाउँपालिका घर भएका 35 वर्षीय चन्द्रबहादुर खत्रीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध ज्यान मार्ने उद्योग मुद्दामा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। पीडित युवतीको घाँटीको पछाडिको भाग र अनुहारमा चोट लागेको छ। युवती र आरोपी पूर्व परिचित हुन्। चन्द्रबहादुर 5 वर्ष साउदी अरबमा काम गरेर नेपाल फर्केका हुन्। सरूलाई आफूले विदेशबाट रकम पठाउने गरेको चन्द्रबहादुरले अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। साउदीबाट फर्केपछि सम्पर्क गर्दा सरूले चिन्दिन भनेपछि आवेशमा आरोपीले चक्कु प्रहार गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। चन्द्रबहादुरले बयानमा भनेका छन्, सरूसँग पहिलादेखि नै चिनजान थियो, मैले विदेशबाट रकम पनि पठाइरहेको थिएँ। युवतीले व्यवस्था गरेपछि उनीहरूको बीचमा विवाद भयो। थानकोट बजारमा सरूको बहिनीको तरकारी पसल छ। पसलमा उनलाई भेटेर आरोपीले चक्कु प्रहार गरे। घाइते सरूलाई सुरुमा सतुङ्गल स्थित मेड पोइन्ट अस्पतालमा लगिएको थियो। मेड पोइन्टले रिफर गरेपछि उनलाई ट्रमा सेन्टरमा भर्ना गरिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। सुडानको राजधानी खार्तुममा भएको गोलाबारीमा 120 जनाको ज्यान गएको छ। सुडानी स्वयंसेवक उद्धारकर्ताहरूले खार्तुमको ट्रिन सिटीमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाएको बताएका समाचार संस्था एफपीले जनाएको छ। युद्धग्रस्त देशभरि स्वयंसेवक उद्धारकर्ताहरूको नेटवर्कको रूपमा काम गर्ने संस्था ओम्बाडाको आपतकालीन प्रतिक्रिया कक्षाले आक्रमणको कारण नखोलेको बताएको छ। सेना र आरएसएफ दुवैले एक अर्कालाई स्वास्थ्यकर्मीहरूसहित नागरिकहरूलाई लक्षित गरेको र आवासीय क्षेत्रहरूमा अन्धाधुन्द गोलीबारी गरेको आरोप लगाएका छन्। एक्कासी ठूलो आक्रमण हुँदा सहरमा त्रास फैलिएको छ। अस्पतालमा बेड र डाक्टरको अभाव हुँदा कयौं घाइतेले उपचार नपाएको खबरमा उल्लेख छ। सुडानमा 20 महिनाभन्दा लामो युद्धपछि सेना र अर्धसैनिक ऱ्यापिड स्पोर्ट्स फोर्स बीचको लडाईँ पछिल्लो हप्ताहरूमा बढ्दै गएको छ। सहायता एजेन्सीहरूका अनुसार युद्धमा दशौं हजार मानिस मारिएका छन्। देशमा भोकमरीले सताउन थालेको छ। र भारतमा जारी खोखो विश्वकपमा नेपालको महिला टोलीले मङ्गलबार लगातार दोस्रो खेल जितेको छ। नेपालले आफ्नो दोस्रो खेलमा जर्मनीलाई 73-34ले हराएको छ। यसअघि मङ्गलबार भएको आफ्नो पहिलो खेलमा नेपालले भुटानलाई 93-24ले हराएको थियो। सरस्वती कठायतको कप्तानीमा रहेको महिला टोली नेपालले आज तेस्रो खेल खेल्दैछ। नेपालले आज दिउँसो 2:30 बजे श्रीलङ्कासँग खेल्नेछ। नेपालले भोलि बिहिबार बङ्गलादेशसँग खेल्नेछ। समूह सीमा नेपालसहित भुटान, जर्मनी, बङ्गलादेश र श्रीलङ्का छन्। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। पुरुषतर्फ समूह एमा रहेको नेपालले पहिलो खेलमा भने भारतसँग 42-37ले पराजित भएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।